Hello, welcome back to my channel. के छ खबर? सन्चै हुनुहुन्छ? मेरो नाम राज हो र म साउदी अरबमा बस्छु। आज हामी फेरि निस्किन लाग्छौँ ड्युटी सकेर। फेसको चमक पनि थाहा हुन्छ होला ड्युटी सक्यो भनेर। र आजको मार्केट जान लाग्छौँ घुम्न भाइहरूसँग। होप हजुरहरूले हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा छ। एकछिन मार्केटतिर जाऊँ भनेर निस्केको, सब्जी मार्केटतिर, जहाँ जहाँ चाहिँ नेपाली सब्जीहरू, नेपाली तरकारीहरू पाउँछ। अनि हेरेर आऊँ, आलु सालु लिएर आउनु पऱ्यो भनेर निस्केछु। साथसाथै यार, आज चिया नखाएर हेर्नु टाउको दुख्या दुखे भएछ। चिया यहाँ पसलको चिया खानु पऱ्यो क्या होइन। चिया पनि लास्टै मिठो बनाउँछ कि यो साला पसलवालाले। 3 रियालको चिया लिएर जानु पऱ्यो खाँदै। यस्तो यस्तो मार्केटमा चिया पाउँछ कि यिनीहरू सबै रेस्टुरेन्ट हुन् लस्करै। चिया मेरो फेभरेट, बहुत मिठो बनाउँछ। कप हेर्नु न कत्रो ठुलो, 3 रियालको। अब कता एकछिन बसेर खानु पऱ्यो, टाटो छ फेरि होइन। अनि तरकारी मार्केटतिर जानु पर्ला। यो चिया, यो ठुलो कप देखेर एउटा स्टोरी याद आइरहेको छ कि अहिले भन्छु म चिया खाँदा खाँदै। बहुत मिठो चिया। यत्रो ठुलो कप होइन। यो चियाको कप देखेर मलाई स्टोरी के याद आयो भन्दाखेरि, पहिला चिया खाइहालौँ। फर्स्ट टाइम जब, मेरो फर्स्ट टाइम है, दिदीको बिहा भएपछि फर्स्ट टाइममा दिदीको घर जाँदाखेरि दिदीको सासु मम्मी, उफ मेरो मम्मी भनौँ न होइन, उहाँको स्टोरी छ। उहाँको मम्मी चाहिँ अब म जाँदाखेरि चाहिँ अब बिहान उठ्यो अनि उठेर मुखसुख धोएर, राज मुख धोयो भन्नुभयो। कस्तो अप्ठ्यारो लाग्यो मलाई। युजुअली त धोइन्छ नि त, अब अर्काको घर गएपछि आफ्नो घर जस्तो त हुँदैन भन्दाखेरि ब्रस त लिएर अनि आफै लिएर आउनुभयो के, राजु ब्रस ल्याऊ अनि त्यहाँ टुथपेस्ट छ, ब्रस गर, उठ अनि चिया खान आऊ भन्नुभयो के। ल ठिकै छ नि त, उठेर ब्रस सर्स गरियो, चिया अनि गयो फ्रेस भएर। अनि मम्मीले चिया पकाएको, बाफ्रे बाफ। युजुअली हामीहरू घरमा सानो कप खाइन्छ नि त, युजुअली हामीहरू सानो कप खाइन्छ नि त घरमा, सानो कपमा चिया। त्यहाँ जाँदाखेरि यति ठुलो मगमा चिया दिनुभएको क्या मम्मीले। म त चिया देखेर टुवा परेँ गएँ, हेर्नु चियाको कप देखेर। म यति ठुलो चियाको कपमा चिया दिनुभएको छ, चिया फेरि थोरै होइन, त्यही ठुलो कपको यसको चाहिँ लगभग ट्रिपल थियो होला त्यो मग, सिसाको मग, त्यति बेला जग जस्तै के सेम। अनि म त आत्तिएर भनिहालेँ के, मम्मी एउटा यति धेरै चिया अनि यति ठुलो कपमा कसरी खाने भनेर भनेँ कि मैले। अनि मम्मीले के भन्नुहुन्छ, खाऊ खाऊ रे केही हुँदैन, म त बिहान बिहान 3 कप खाइदिन्छु रे म त चिया भन्नुभयो कि। म त टुवा परेको हेर्नु, र खाएर सकेँ त्यो चिया चाहिँ। अफसोस अहिले के छ, उहाँ चाहिँ अहिले हुनुहुन्न, स्वर्गमा बास हुनुभयो, स्वर्गवास हुनुभयो। तर पनि अब त्यो दिन फेरि कहिले नआउला, अब कहिले आउला जस्तो भएको थियो मलाई। फर्स्ट टाइम भेट्दाखेरि, फर्स्ट टाइम भेट्दाको त्यो मायालाई सम्झेर फेरि पनि त्यो दिन आउला भन्ने आश थियो, तर हुन सकेन। तर पनि मैले भिनाजु त्यस्तै आमाको छवि नै, मम्मीको छवि नै पाएको छु। नेपाल जब म छुट्टी जाँदाखेरि राजले चिया मन पराउँछ, राजले चिया खान्छ भनेर युजुअली काठमाडौँबाट दुध लिन जानुपर्छ नि त। अनि दुधहरू ल्याएर फ्रिजमा राखिदिने, अनि बिहान उठेर राजले चिया कफी खान्छ भनेर। अनि त्यस्तै गरी खसीको मासु एकदमै क्रेभ थियो मलाई। अब यहाँ आउँदाखेरि त खसीको मासु त्यति खान पाइँदैन, अब खाए पनि भेडाको हुन्छ। अनि राजले खसीको मासु खान पाएको छैन भनेर मासु ल्याएर पकाएर दिदी भिनाजुले चाहिँ कस्तो मजाले खुवाएर नेपालगञ्ज पठाउनु भएको थियो। त्यो कुराहरू चाहिँ म कहिले बिर्सिँदैन। आज यो चियाको कप देखेर चाहिँ मम्मीको याद आयो, त्यही भएर अलिकति सेयर गरेको।
म चाहिँ सब्जी मार्केट छिरेँ। सब्जी मार्केटमा चाहिँ के के छ, सागहरू यसरी छ। यिनीहरू चाहिँ खस के के मुला हेर्नु न कति ठुल्ठुलो। यता लौकाहरू छ है। आलु कसरी हो? आलु, टमाटर, टमेटो, नयाँ सिमी। नेपालको मन्डी जस्तै पातै पात भएको खुर्सानीहरू छ। यो अर्को खुर्सानी, यता रातो खुर्सानी, क्यारेट भइहाल्यो, बेगुने बेगुने फर्सी, मटर, सुकुनी, लाउ चाहिँ यस्तोमा राखिरहेछ। भेन्डी हेर्नु कति ठुल्ठुलो। फलफुलमा अमिरले खानेवाला के के हो? पहेँलो 5 किलो सुन्तला। सुन्तलामा खान्न, घाँटी बिगारेर उत्पात छ। अङ्गुरहरू भइहाल्यो। फर्सीले हेर्न फुल नै झरेको छैन कि चाकको। यसरी कबेटहरू बनाएर राखिदिएको छ। तरकारी मार्केट ठुलै छ, तर फलफुल र तरकारी नै सिमी उमी के के थियो, लौको सौको त छ। आज चाहिँ सिमी सिमी केही राखेर छ, तर केही छैन। तरकारी अलिअलि निस्किनु पऱ्यो यहाँदेखि। साथीहरू, म चाहिँ 10 रियालको हेर्नु एक झोला तरकारी लिएर निस्केँ। यहाँ चाहिँ एकदमै तरकारी चाहिँ हेरी हेरी छ, धेरै महँगो पनि छैन, ठिक्कको आफूलाई जति चाहिन्छ थोरै लिन सक्ने खालको छ। फलफुल पनि त्यस्तै छ, सस्तो सस्तो छ। अनि म चाहिँ अब निस्किसकेँ चेकआउट गरेर बाहिर। अब रुम जानु पऱ्यो, तरकारी सरकारी बनाउनु पऱ्यो होइन, लाइटको इफेक्टले गर्दाखेरि। कम्पनी मुर्दाले एभ्रिडे मासु मासु दिएर वाक्क ढिक्कै लगाएछ। के गर्नु, मासु खान मन लाग्दैन हौ हेरी हेरी। एक त मासुमा काम हाम्रो, खानामा पनि मासु